Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नायिका पूजा शर्माले पनि लकडाउनले सङ्कटमा रहेका फिल्म प्राविधिकलाई सहयोग गर्ने भएकी छिन्। आइतबार फेसबुकमा स्ट्याटस लेख्दै फिल्म प्राविधिकका लागि 2 लाख बराबरको खाद्यान्न उपलब्ध गराउने पूजाले घोषणा गरेकी हुन्। पूजाले फेसबुकमा लेखेकी छिन्, नमस्कार, विश्व यतिबेला कोरोना संक्रमणका कारण सङ्कटमा छ। यो अवस्थामा एक अर्काले सहयोग गर्नु हामी मानवको कर्तव्य हो। मलाई विश्वास छ यो सङ्कटबाट हामी चाँडै नै बाहिर आउनेछौँ। तर कोरोना सङ्क्रमणका कारण नेपाली चलचित्रका केही प्राविधिकहरू समस्यामा हुनुहुन्छ। कलाकारहरूको दुःख र सुखमा साथ दिने तिनै प्राविधिकहरूका लागि यो समयमा सहयोग गर्नु हामी सबैको कर्तव्य हो। यसैले प्राविधिक दाजुभाइ तथा दिदीबहिनीहरूको कामको उच्च सम्मान गर्दै यो सङ्कटको घडीमा मैले आफ्नो तर्फबाट नगद रु 2 लाख बराबरको खाद्यान्न सहयोग गर्ने जानकारी गराउँदछु। मलाई विश्वास छ यो सङ्कटको घडीमा हामी चलचित्रकर्मी सबैले आफ्नो तर्फबाट कुनै न कुनै सहयोग गर्नुपर्नेछ।
Paul Shah and Puja Sharma, यहाँ दुईजनालाई स्वागत छ।
हस्, thank you.
Thank you.
Back to back इन्टरभ्युजमा व्यस्त हुनुहुन्छ है।
हजुर।
म यस्तो गीत गाउँछु, यो नाम सुने पछाडि कस्तो खालको गीत गाउनुहुन्छ भनेर सोध्नु जस्तो लाग्यो मलाई। I start with you.
म यस्तो अब कस्तो खालके, त्यही त हो नि, रोमान्टिक, अनि जुन चाहिँ अब एकदमै दर्शकले रुचाउनु भएको होइन, त्यो नै।
हजुर,
तपाईँ चाहिँ कस्तो गाउनुहुन्छ?
रोमान्टिक सङ त्यही हो।
तर यो फिल्ममा स्याड सङ पनि होला, किनभने तपाईँहरूको म यस्तो गीत गाउँछु भनेपछि अगाडि पनि स्याड सङ एकदम मिठो थियो होइन।
छ।
इनफ्याक्ट त्यो टाइटल सङै अलिकति स्याड मिक्सचरवाला थियो है।
टाइटल सङ
सो हामीले त्यो सुन्न मौका पाउँछौँ पाउँदैन फिल्ममा?
पुरानोवाला चाहिँ हाम्रोमा त्यति धेरै हालेको छैन, किनभने यही पालिमा यो टूमै हाम्रो 5वटा गीत छ नि त, इनफ छ क्या। अनि त्यही भएर हामीलाई त्यो उसमा लानु पर्छ। तर कुनै कुनै ठाउँमा टच चाहिँ हामीले भन्छु आजको दिएको छ होइन, अरूको चाहिँ दिनु पाएको छैन, तर तपाईँले सम्झाउनु भयो, त्यो राख्ने कोसिस छ।
ओके, अझ एडिटिङ हुँदैछ क्या होइन?
हुँदैछ।
सुदर्शनजी त्यसमै व्यस्त हुनुहुन्छ जस्तो लाग्यो, नभए तपाईँहरूसँग उहाँ आउने पनि कुरा भएको थियो क्या है।
हजुर।
ओके, सो पलजी, कतिको एउटै किसिमको फिल्म नाम सुन्दाखेरि चाहिँ एउटै किसिमको फिल्म हो, लभी लभी एक्टर नै हो तपाईँ, त्यसमा पनि यसमा पनि होइन। दर्शकले पलको फ्यान्सले के पाउनुहुन्छ नयाँ?
नयाँ क्यारेक्टर पाउनुहुन्छ, नयाँ कन्टेन्ट पाउनुहुन्छ, त्यही हो। नयाँ कन्टेन्टमा नयाँ क्यारेक्टरले नयाँ स्टाइलमा काम गरेको छ, त्यही हो।
अब स्टाइलको कुरा गर्दाखेरि तपाईँ जहिले स्टाइलिस नै हो होइन। तपाईँले नयाँ गर्ने भन्यो भने तपाईँले अलि सोझो एउटा हुन्छ नि गाउँको क्यारेक्टर एकदमै त्यस्तो वेशभूषा गऱ्यो भने मात्र नयाँ होला जस्तो लाग्छ फेरि।
अब सायद त्यो गर्छु होला पछि होइन। अहिले चाहिँ अब त्यो यो फिल्ममा अब एज अ सिङ्गर चाहिँ हुन्छ एउटा राम्रो गायक, राम्रो सिङ्गर, राम्रो पल, नाम नै पल छ होइन। सो त्यो क्यारेक्टरमा छ
It's Pearl हो कि पल हो?
पल, न पल मात्रै, PAL Paul, not Paul, yeah kind.
पल भने पछाडि moment types होइन? Okay, टाइमलाई चाहिँ डिनोट गर्छ फिल्मभित्र पनि।
हजुर,
सो यस क्यारेक्टर हेर्दाखेरि बब्ली क्युट यस्तै किसिमको क्यारेक्टर छ तपाईँको है।
हजुर हजुर।
सो कतिको डाइनामिक छ तपाईँको क्यारेक्टर?
होइन, योपालि चाहिँ अब त्यस्तो बब्ली भनेर त्यस्तो पनि त छैन होइन, एकदमै सिन्सियर, एकदमै आफ्नो करियर ओरिएन्टेडवाला टाइपको छ। आफ्नो लाइफलाई एकदम सिरियसली, आफ्नो इच्छा, आफ्नो ड्रिमलाई एउटा पुरा होस् भन्ने एउटा हुन्छ नि, त्यो देखेको सपनामा उसले चाहिँ मलाई सपोर्ट गर्ने त्यस्तो खालको सिम्पल क्यारेक्टर हो। त्यस्तो एकदमै त्यो एक्टिङ देखाउने खालको भन्दा पनि एकदम इनोसेन्ट खालको त्यस्तो खालको।
तपाईँहरूले यो भनिरहँदाखेरि एउटा इमेजिन गरिरहेको छु कि मैले एउटा क्यारेक्टर, अनि फिल्म हेर्दाखेरि एउटा इमेजिन गरिरहेको थिएँ है। अब तपाईँको क्यारेक्टर कुरा गर्नुपर्दा एकदमै अपर्च्युनिस्ट किसिमको छ क्यारेक्टर जस्तो लाग्छ मलाई।
अपर्च्युनिस्ट भन्दा पनि अलि एटिट्युड भएको होइन। अब त्यो अलरेडी स्टार हो, सो त्यो स्टारमा आउने यो अप्स एन्ड डाउनको हुन्छ नि त्यो सिचुएसन चाहिँ उसले चाहिँ आफूलाई आफ्नो लाइफमा आउँछ उसको क्या, त्यही छ मात्रै त्यसकै। र छायालाई धेरै माया गर्छ, छायालाई धेरै केयर गर्छ, थियो।
छायाको एकदमै मनपर्ने एउटा तपाईँको भूमिका फिल्मभित्रको एउटा राम्रो क्यारेक्टर हुन्छ नि, बानी बिगरेर चाहिँ राम्रो छ, यो चाहिँ नराम्रो छ भने के छ तपाईँको क्यारेक्टर?
होइन, यस्तो जस्तै रियल लाइफमा अब हामी पनि कसैको फ्यान हुन्छ नि त होइन, अब त्यस्तै त्यही चिज गर्न पाउँदा एकदम रमाइलो लाग्छ। जस्तै अब पलसँग एउटा हुन्छ नि, तपाईँको त म कस्तो ठुलो फ्यान हो हुन्छ नि, मैले भन्दाखेरि हामी आफै पनि रियल लाइफमा कसैको फ्यान हुन्छ नि त, अनि त्यो हुन्छ नि त।
कसै तपाईँ शाहरुखको?
त्योभन्दा उसलाई भन्दाखेरि त्यो आफूलाई एकदम मजा आएको क्या, म तपाईँलाई टिभीमा देखिरहेको भने भन्छ, उसलाई भन्छु नि त। अनि त्यो भन्दाखेरि हामी रियल लाइफमा घटिरहेको चिजहरू हामीले देखाउने त हो नि, अनि त्यो चिजहरू चाहिँ छ जस्तो लाग्छ।
त्यो राम्रो कुरा भयो होइन, फ्यान्सको मोमेन्ट तपाईँले नै बाँच्नु पाउनु भयो।
मोमेन्ट्सहरू मैले आफै बाँचेको छु र मलाई त्यो फिल पनि हुन लाग्यो कि जब कि उसलाई मैले नचिन्दाखेरि पल्सा कस्तो थियो भन्दा हामी अब टिभीमा हेर्दाखेरिको पललाई भेट्न पाएँ नि, त्यो हुन्छ नि त, किनभने मैले उसलाई नदेख्दाखेरि पनि पल कस्तो होला के होला, त्यही चिजहरूलाई नै मैले लिएको हो क्या। अनि तपाईँलाई त टिभीमा देखिरहेको भन्दाखेरि त्यो मैले त्यही नै फिल गर्थेँ क्या, उसलाई नदेखेको मान्छे।
तपाईँ क्यारेक्टर के नराम्रो पनि कुनै कुरा छ कि?
हजुर,
क्यारेक्टरको नराम्रो पनि कुनै कुरा छ कि?
नराम्रो कुरा त त्यस्तो छैन, तर मैले चाहिँ रियलको कुरा गरेँ क्या, जुन चाहिँ हामीले रियल लाइफमा भइरहेको चिजहरू जुन चाहिँ सम्झिँदा उसँग गर्दाखेरि चाहिँ मैले त्यही चिज चाहिँ सम्झेँ क्या। म चाहिँ फेरि कस्तो भन्नाले आज म जे छु त्यसमै डुब्ने खालको मेरो बानी छ क्या। जस्तै म अहिले यहाँ छु भने चाहिँ हामी यहीँ टाइपको मेरो यही इन्भाइरोमेन्ट हुन्छ त्यस्तो खालको छ। अनि त्यो टाइममा जुन चाहिँ इलामको पार्टमा उसँग गर्दा म चाहिँ साँच्ची नै उसको फ्यानै जस्तो गरी त्यो फिलहरू भएको थिएँ।
र फिल्ममा छायाको नराम्रो पार्ट चाहिँ केही छैन, किनभने एकदमै बुवाको प्यारो छोरी हो, अनि एउटा ड्रिम छ उसको होइन, बुवाको र छोरीको, अनि त्यो ड्रिमको लागि चाहिँ उनीहरूको स्ट्रगल छ। नराम्रो पार्ट केही छैन, बरु पलकोमा चाहिँ अलिअलि केही नराम्रो पार्ट छ त्यहाँ, अलि एटिट्युड छ होइन, अलिकति त्यही त अब अपर्च्युनिटी हल्का हुनसक्छ,
अलि एरोगेन्ट छ कि त्यो क्यारेक्टर जस्तो लाग्छ।
त्यो
त्योहरू छ।
किन डायलग सुन्दा अलिक त्यस्तै लाग्छ है। सो क्यारेक्टरको कुरा भइसकेको छ, तपाईँको फेभरेट क्यारेक्टर फिल्मबाट को छ तपाईँहरूको लिड बाहेक?
हामी लिड बाइक
बुवा होइन, दिनेश डिसी सरको छ
बुवा बुवा हो, अनि दिनेश जोशी सर है, कस्तो राम्रो गर्नुभएको छ
भिलेन हुनुहुन्छ क्या मुभीमा
होइन।
होइन? तर
हेर्दाखेरि?
सरप्राइज सरप्राइज।
भन्दिनँ, सरप्राइज किन भन्ने, सबै भन्ने, सम्झना दिदी सबै भनौँ है, ए टु जेड।
ओके, ट्रेलरमै सबै देखाइसके पछाडि हामी आफैले पनि सोच्न सक्छौँ कि नहुन सक्छ।
तर जुन ट्रेलरमा जे छ त्यो चाहिँ सबै छैन, त्यहाँ जस्ट 20% मात्रै हो त्यो फिल्मको।
ओके, सो 20%मा उहाँको नराम्रो क्यारेक्टर देखायो भने पनि पूर्ण रूपमा नेगेटिभ क्यारेक्टर हो भनेर सोच्नु गलत हो।
गलत हो,
अनि सबै हिरो रूपमा प्रस्तुत भयो भने तपाईँ भिलेन रूपमा पनि हुन सक्नुहुन्छ।
हुनसक्छ हुनसक्छ हुनसक्छ।
सो ओके, यो कुरालाई मैले यसरी बुझेँ। So yes, I have some questions regarding to the scenes होइन, तपाईँहरूले के के लुगा लगाउनु भएको छ, त्यहाँ के के छ अर्नामेन्ट्स भनेर
हाम्रो
ए ल,
चाहिँ।
फिल्मको
एक्ज्याक्टली जुन गीत छ तिम्रो घरको वरिपरि, यो गीतमा चाहिँ ओपनिङ सर्टमा होइन, फर्स्टमा कसलाई देखाइन्छ?
हजुर पल शाहलाई
बल अफकोर्स।
पढ्न सकिन्छ।
black overcoat and white sweater छ भित्र।
अब यो त yeah ए ओके,
हो हो,
उहाँले चाहिँ कुन लगाउनुहुन्छ? तपाईँ नभन्नुहोस्।
मलाई थाहा छ त्यो क्रिमी कलरको गाउन टाइपको छ, फ्लावर फ्लावरी टाइपको।
होइन, फ्लावर छैन, होइन नि,
होइन होइन नि, त्यो टक्क टर्न हेरेको क्या त, क्रिमी ब्याकलेस भएको ओपन
त्यही त हो नि, त्यो पछाडि त्यो फुल ब्याकलेस भएको ओपन भएको क्रिमी छ होइन, त्यो क्रिमी नै त्यो
It's a gown होइन, लामो अलिअलि ब्राइट चाहिँ हो फेरि अलिअलि होइन, तर लाइक फ्लावरी प्याटर्न छैन त्यसमा।
अलिक अलिक फ्लावर फ्लावर छ तर छैन छैन,
फ्लावर छैन होइन,
छैन,
तर त्यही नै क्रिमी कलर ब्याक चाहिँ साइनिङ छ,
त्यो साइनिङवाला छ।
ग्लिटर छ होइन अलिअलि।
अलिक ग्लिटर छ
ओके, तपाईँ चाहिँ उहाँको डिस्क्राइब गर्नुहोस्, उहाँ कस्तो लुगामा देख्नुहुन्छ, केमा हुनुहुन्छ उहाँको ओपनिङ सर्टमा तिम्रो घरको वरिपरि यो गानामा?
तिम्रो त्यही त ब्ल्याक लङ कोट छ होइन, अनि यहाँ टक्क उसको त्यो व्हाइट कलरको त्यो पोतेको मजाले राखेको छ होइन, छ अनि
डिजाइन
छैन जस्तो लाग्छ त्यो।
छ त्यही नै
छ छ छ
ए ओके,
हो, ओपनिङै छ।
छ व्हाइट उसले नै गरेको थियो डिजाइन।
अनि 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 हाइनेक छ, अनि अनि अनि
ए ओके, तपाईँले गरिदिनु भएको स्टाइल उहाँको।
त्यो स्टाइलहरू चाहिँ उसले गर्छ,
अनि त्यो हो नि त।
ओके, अनि बाइक?
बाइक चाहिँ थाहा छैन, तर बाइक चाहिँ छ भने थाहा छ, तर कुन बाइक हो भने थाहा छैन।
Okay, find out the name of the brand of the bike होइन,
अँ
तर हामीले थाहा भयो भने भन्नुहुन्न, किनभने त्यो ब्रान्डबाट चाहिँ हामीलाई के
फ्रीमा एडभर्टिजमेन्ट हुन्छ, त्यो गर्न चाहनुहुन्न।
अँ अनि अँ
चाहँदैन। तर डबल साइलेन्सर भएको चाहिँ बाइक हो,
ओके, सो
अँ
दामी छ त्यो बाइक।
यो त एकदमै एलिगेन्ट देखिएको छ होइन, कुल देख्छ बोइजलाई जस्तो लाग्छ। अनि यही गानामा एउटा सिक्वेन्समा तपाईँले रेड लुगा लाउनुहुन्छ है, अब दुवैजनाले सम्झिनु पऱ्यो त्यो रेड लुगामा प्याटर्न के को छ?
अँ प्याटर्न त्यो रेडमा त्यो प्लेन छ,
फ्लावर
बुट्टाहरू छ
बुटर त्यही त फ्लावर टाइप के छ त्यहाँ पाउने, रेड छ।
उसमा हालेको छ नि त्यो ग्लिटर, सानसानो ग्लिटर हालेको हो
मेरो चाहिँ जिन्स ज्याकेट
अनि रेड चाहिँ, रेडमा चाहिँ
त्यो त हो नि।
त्यो धानबारीमा र त्यो गाडीको
ए त्यो
त्यो गाडीको अगाडि
चाहिँ
धानबारीको होइन, दुइटा रेड छ नि त, मरुन रेड छ नि, एउटा लाइट रेड छ नि त। अनि अँ ए अँ
त्यो पछाडि मरुन रेडवाला पछाडि आउँछ होइन, तर त्यो गाडीको वालाको सिक्वेन्समा ल
त्यसमा त्यो सिल्भर खालको उस हालेको छ कि त्यो
सिल्भर होइन,
ए सिल्भर होइन, सिल्भर गोल्डन, गोल्डनको त्यो के अरे बर्ड्सहरू हालेको छ क्या।
गोल्डन, या गोल्डन कलरमा के के प्याचेस
अँ अँ
अँ
बर्ड्स नै हो त त्यो।
अँ
समथिङ के छ त्यो ट्याक्कै exactly त उसको
Yes baby, yes is right, birds नै
बर्ड छ, बर्ड छ।
हो बर्ड्स हो।
हो है।
ओके
ओके, सो एउटा सिक्वेन्समा चाहिँ यहाँहरूले त्यो अब कलर यसो यसो घुमाउनुहुन्छ, त्यसलाई के भन्छ?
बम Colour bomb.
अँ
Colour bomb. Okay, colour bomb लिएर घुम्नु भएको छ होइन, त तपाईँको कुन कलर कलर बम थियो, तपाईँको कुन कलर कलर बम थियो?
मेरो ब्लू,
मेरो येल्लो, त्यसो ग्रिन पनि छ।
They are confuse actually होइन, इट्स होइन,
मेरो ब्लू छ है, मेरो ग्रिन,
ए
तपाईँको येलो छ,
मेरो येलो हो,
अँ
तपाईँको येलो छ, तपाईँको चाहिँ ब्लू हो।
ब्लू।
सो उहाँलाई यादै रहेन रहेछ।
ए उल्टो उल्टो भएछ।
सो तपाईँहरू एकदम सिनमै हुनुहुन्थ्यो होला टोटली, सो याद गर्नु भएन।
होइन त्यो त्यो के अरे भिडियो हेर्दा पनि आफूले मात्रै हेरिन्छ क्या, आफू आफू दुईजनाको मात्रै
अँ
वरिपरि येलो र ब्लू चाहिँ थियो, कसको
चाहिँ छ, तर कसको
तर
हातमा थियो थाहा छैन।
कसको थाहा छैन।
अपोजिट भएछ कलर, ठिकै छ।
सबकन्सियस माइन्डमा कुन कलर चाहिँ थियो भन्ने चाहिँ
थियो।
थाहा।
थाहा रहेछ। ओके, अर्को कलर छ तपाईँले त्यो एउटा गीतमा, अर्को गीतमा चाहिँ है, त्यसमा चाहिँ एउटा सिनमा तपाईँले फ्लावर दिनुहुन्छ, बास्केट बोकेर आउनु भएको छ होइन, त्यसमा चाहिँ कुन कलरको फ्लावर छैन?
अँ अँ अँ
म सजिलो बनाइदिन्छु, I give you an option
okay
ल ल
and the option is yellow, white, red. यो मध्येमा कुन कलरको फ्लावर छैन?
येल्लो होइन, यहाँ व्हाइट छ, व्हाइट छ।
होइन, व्हाइट। हो, येल्लो छ जस्तो लाग्यो।
अँ, मेरो घरमै छ अहिले पनि।
एक्चुली येलो छैन।
अँ, येल्लो छैन कि, त्यही भएर मैले भने।
येल्लो छैन?
उहाँ घरमा गएर।
मेरो घरको टेबलमा राखिदिइरहेको छु।
ए ओके, धेरै पोइन्ट पाएँ अहिले।
अँ।
यस।